कस्तो भयो?
कस्तो रहेछ सुँगुरको तेलमा अलिक छेउमा ल्याउन, यता साइडमा तेल छ हो त्यो यता। ल साथीहरू, अब फाइनल टच, ल फाइनल टच भइगयो। बत्ती गएको थियो, आयो मेसिन लाइन। ल साथीहरू, अरू काम छोडेर भए पनि यो एउटा मेन काम चाहिँ गरिहाल्नु पर्यो भनेर आज एकछिन टाइम निकालेर निक्लेको छु। काम के हो भन्दाखेरि चाहिँ तपाईँहरूकै निम्ति यो काम पनि फेरि धेरैले भन्छ होला, ए तपाईँहरूकै निम्ति भन्छ होला भनेर मात्रै भन्छ यो मान्छेले भनेर सोच्छ होला। हो, पक्का पनि म मेरै फ्यान फलोवर, दर्शक है, देश विदेशबाट हेर्नुहुने साथीहरू, उहाँहरूले गर्दै म यहाँसम्म आइपुगेको हो। त्यसले गर्दा उहाँहरूको हरेक इच्छा, उहाँहरूको हरेक कमेन्ट चाहिँ म पुरा गर्ने कोसिसमा छु होइन। त्यसले गर्दा चाहिँ धेरै साथीहरूले अहिले घडी देखिरहेको ढुङ्गामा सुँगुरको मासुहरू पोलेको होइन, कुखुरा खसी पोलेर खाएको एक प्रकारको फ्लेभर आउँछ भन्ने सोचेको सुनेको छौँ हामीले। हामी खोलातिर जाँदा पनि त्यसरी खान्छौँ। अनि हिजो अस्ति मात्रै मैले एउटा ढुङ्गा काटेर राजु आस्याङलाई पनि पुऱ्याइदिएको थिएँ भने आज म यहाँको लागि, मेरै लागि भए पनि तपाईँहरू आउँदा पनि त्यसमा सेक्नुको लागि चाहिँ ढुङ्गा काट्नेवाला छु एउटा। यो ढुङ्गा हेर्नु सक्नुहुन्छ है, एकदम मोटाइ छ है, एकदम दर्रो मोटाइको छ। यो नभएको पनि कति 3 इन्ची, 3 औँली रहेछ मेरो। 3 इन्चीको ढुङ्गालाई यसलाई यसरी काटेर यसमा पोल्दा चाहिँ यसको तेलहरू बाहिर नजाने खालको काट्ने। यसलाई म पातला गऱ्यो भने त फुट्छ, त्यसले गर्दा यसलाई मैले तेल बाहिर नजाने खालको मोटै ढुङ्गा तताउनु है, मोटा चाहिँ फुट्दैन भनेर। अब यो त कहीँ लानु परेन नि त, लानुको लागि त अलिकति पातला भए हुन्छ, सार्नुको लागि चाहिँ यो फिक्स बस्नुको लागि चाहिँ एकदम मोटामा गर्दैछु है। यसलाई म काटेर तपाईँहरूलाई बनाएर देखाउनेछु, भिडियो हेर्दै गर्नुहोस् होला है। अनि अहिले बनाइसके पश्चात चाहिँ म यसमा मासु पनि पोलेर खाएर देखाउनेछु तपाईँहरूलाई। ल कस्तो हुँदो रहेछ आजको भिडियो, इन्ट्रेस्टिङ छ है साथीहरू, बब्बाल आउँछ सुँगुर च्वाचे पोलेर खाने फेरि यसमा खतरै हो नि त। केटा दर्रै पऱ्यो कि अलिकति, केटा तामाङ परेर चाहिँ अलिकति दर्रै तामाङ परेछ कि साथीहरू। तपाईँहरू खालि भिडियोमा मात्रै बनिरहनुहोस् न, काम त मेरोमा त यी मिसिन सिसिन सबै छ नि, खोप्ने पनि छ। थैट साथीहरू, बिजोगो बनायो नि हौ, पसिना खलखल।
अब चिल्लो हुनु पऱ्यो नि त भित्री, अब तेल चाहिँ मासुको तेल चाहिँ बाहिर जानु भएन नि त साथीहरू होइन। त्यसले गर्दा चाहिँ काटेको नि त, अलिक काटेर चाहिँ मिलाउने, यसलाई चिल्लो पार्ने दाउमा चाहिँ छु म। हेरौँ कति समय लाग्छ हो, एकैछिन हो काम त, एकैछिनमा गरिहाल्छु नि म त यस्तो काम त। ढुङ्गा तातिनु 2 दिन कहाँ हो, मोटो चाहिँ फुट्दैन नि त। यो फलाम घोट्नेले घोट्ला,
घट्छ कि घटिँदैन होला, यसले नै चिल्लो बनाउनु।
यसले त हुँदैन नि, अब भ्याउँदैन नि, सक्दैन नि। एक ट्राई गरौँ न है, फलाम घोट्ने फुट्दैन नि त मोटो चाहिँ। 2 दिन लाग्छ भन्छ फेरि भेनाले त साथीभाइ हो, ढुङ्गा तातिनु।
अलिकति रहेछ
गत्तिलै बनाएको नि त, नफुटोस् भनेर,
कडाइमा चाहिँ यस्तो रहेछ नि त।
नफुटोस् भनेको नि त। सक्यो माथि ढलाई के गर्छ त्यो
अलिक पुगेन, 3 कराई 4 कराई जस्तो पुगेन, पातला लगाएको पनि भइहाल्यो।
ला के हाल्छ अरे बनाएर, त्यो पुरानो सिमेन्ट बनाएर हाल्नु भन्नु नि केटाहरूलाई।
मिसरी खोइ
मिसाली त उहीँ छ नि, बोतल त भइहाल्छ, उहीँ छ त, ऊ त्यो भुइँमा दौड राखेकोमा
खोइ त्यहाँ अलिकति बनाएर हाल्नु अरे, पुरानो सिमेन्ट छ अरे, हो त्यसको यो मिसली लगेर बनाएर हाल्नु अरे,
कोत्ताल गरिहाल्नु अरे भन्नु नि।
त्यो भोलि गरिहाल्नु अरे, भोलि बनाइहाल्नु अरे।
अब यसले पो हुन्छ कि हुँदैन हेरौँ है। कहाँ हुँदो रहेछ यो ढुङ्गा घोट्ने त,
अनि त त्यही मैले भने त हुँदै हुँदैन, यो चिल्लो बनाउनु साह्रो साह्रो गरेर।
ढुङ्गा घोट्नेले त नहुँदो रहेछ, ए फलाम घोट्नेले। ल साथीहरू बत्ती गइसकेछ। हजुर त्यही च्यापमा खोज्नु त, बत्ती गयो हो साथीहरू। अब भइगयो, यसलाई टक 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 प्याटर्न बक्समा दिनुपर्छ कि भइगयो। यस्तो भएको छ हो टक्कै।
मासु तताउने मिठो हुन्छ। ल साथीहरू, अब फाइनल टच, ल फाइनल टच भइगयो। बत्ती गएको थियो, आयो मेसिन लाइन। Final touch. ओइ च्याट्ट भेटेको कि अलिक छिटो हात निकाल्यो नि हौ, कभर छैन भने त नचलाइ पनि हुने रहेछ। ल साथीहरू भयो यो, अब फाइनली बन्यो। आमामामा, मोटा बोसो बाहिर जाँदैन है भेना, यसमा चाहिँ कटकुट पारेर बनाएको छु। यत्तिको भयो काफी। कति किलो पाक्ने भयो भेना? 1-2 किलो पाक्ला, पाक्छ है। यस्तो भयो साथीहरू, यी यस्तो खालको प्याटर्न दिएको छु। यहाँ पाक्छ भरे माल चाहिँ। ल साथीभाइ, अघि दिउँसो जुन चिज बनाएको छु त्यो कुरो ओपनिङ गर्नु चाहिँ सुरुमा सुगन्ध थपिएको जस्तो भयो। यहाँ हाम्रो आसिङ आइपुग्नु भयो फ्याबुलो है।
सबैलाई भ्याउलो एकदम ठिकठाकै छ।
के छ अन्त हालखबर आजभोलि? ओके छ।
एकदम।
आज मैले एउटा चिज बनाएको छु कि त्यो ओपनिङ गरौँ ल हामी।
कुन चाहिँ कस्तो हेरौँ न खै कस्तो रहेछ।
ल साथमा फेरि यहाँ राज भाइ पनि आइपुगेको छ। उहाँ चाहिँ हाम्रो नेपालबाट हो। फेरि नेपाल कुन जिल्ला पर्यो?
इलाम।
इलाम जिल्ला, जिल्लै भन्छ होइन?
इलाम जिल्ला।
इलाम जिल्लाको घर चाहिँ कहाँ पर्यो ठ्याक्कै?
पशुपति।
इलाम जिल्लाको पशुपति मेन बजारमै।
गाउँमा।
पशुपतिको गाउँ कुन चाहिँ गाउँ त्यो पनि भनौँ नि, यहाँ ठेगाना सही हुनु पर्यो नि त।
बुद्ध पार्क। बुद्ध पार्क।
नेपालबाट काम बिगारेर त उडेको होइन,
होइन।
ठेगान भन्दैन नि है,
एड्रेस ठिक दिएन भने त सोध्नु पर्यो नि त।
सोध्नु पर्यो।
र यहाँ चाहिँ नेपालको साथी छ है। नाम लो सुँगुर खरमा लगेको होइन अघि मिसली डल्लुले,
होइन, त्यहाँ छैन।
त्यहाँ पनि छैन।
अर्कै यहाँको राम्रो खालि छ कि।
र आज चाहिँ यहाँ हामी तिन भाइ भेट भएको छौँ बेलुकाखेरि। अहिले भर्खर धेरै साथीहरू पनि आएर बिचरा टाढोको लाभाको साथीहरू पनि फर्किसक्यो। एउटा चिज छ त्यो चाहिँ ओपनिङ गरौँ भन्दैछु म। 6 महिनाको सुँगुरको मासु छ मेरोमा हो, छ त के अब अहिले त 12 महिनै भयो।
पहिला पनि देखाएको 12 महिना भयो त त्यो।
त्यो चाहिँ आज अलिकति बनाएर हिर्काइदिउँ तोङ्बासँग भनेको।
लु हिर्काइदिउँ न, यहाँ हिर्काउने।
हिर्काउने तिमी हिर्काउने तोङ्बा खान्छ? सुँगुर खान्छ?
सुँगुर खान्छ।
के राई हो? राई हो?
हो त नि।
ए त्यसो भने त चल्छ। अहिले फेरि सुँगुर खाएर यहाँ तितीपाती नखोज्नु नि। 12 महिनाको हो सुँगुर, जाँड 6 महिनाको हो। ल के हो? ल अच्छा, म अब एउटा केटाहरूलाई एउटा काम चाहिँ लाउँछु म राजलाई कि। राज तिमी ऊ पर जाऊ कि हौ, ऊ त्यो हाम्रो जुन स्ट्रिट लाइट देख्यौ कुन चाहिँ भन त, जुन रोडतिर लाउँछ नि स्ट्रिट लाइट, महँगो लाइट खम्बामा लगाएको देख्यौ? त्यसको मुनि एउटा चिज छ, थपक्क टिपेर ल्याउ त कतिको राईको छोरा रहेछ हेरौँ त तिमी। कतिको राईको छोरा रहेछ हेरौँ ल आसिङ।
के लिनु पठाएको
छ एउटा चिज बनाएको छु दिउँसो।
हो र? कस्तो?
हजुर हजुर हो, सिधा मुनिपट्टि देख्यौ? हो त्यो बोकेर आऊ त। हट, राईको छोराले त बोक्छ त त्यो त। तामाङले बनाएको राईले बोक्नु परेन, लिएर आऊ। एक साथीहरू चाहिँ फेरि मेरो साथीभाइ नै हो कि। जुरुको है नफुटाउ है।
आम्मा हो,
यसमा सेकौँ ल आसेङ,
के रहेछ यो पोली खाने हो?
यसमा चाहिँ सेकेर चाहिँ ओपनिङ गर्नुपर्ने भयो।
ए अच्छा अच्छा अच्छा,
अब ताजा त पाएन मासु हो, त्यही पुरानो मासुलाई ल ट्राई चाहिँ गरौँ।
अँ अँ ल ल,
कति किलो हो? लगभग 26 केजी। आजको मेरो दिनभरिको काम हो। यतै ल्याउनु, यतै आउनु। ल साथीहरू आइसके है हाम्रो पार्टनरहरू, आउनुहोस् है आसेङ, यतै यतै आउँ है, यता मेरो पछि पछि आउँ ल। यहाँ साथीहरू लु सेकुवाको लागि यहाँ रेडी भइगयो। आम्मामा, यो माथि राखौँ त एकछिन बिस्तारै है, फेरि अचानक हेरिहाल, फेरि एउटा खसी डल्लै केलाउने अचानक खतरा छ नि, अचानक एउटा खसी डल्लै केलाइन्छ यसमा।
आमामामा हो रहेछ।
ल यसमा चाहिँ अब आसेङ यसमा चाहिँ सुँगुर सेक्नु पर्ने अरे, ठिक छ।
अँ ए अच्छा अच्छा, अँ अन्त यतिकै सेक्ने कि के गर्ने अन्त?
यसलाई तताउने हो, ऊ यहाँ तताउने छ त, ऊ बान हाल्ने त्यो हो।
ए तताउनु पऱ्यो? खोइ कहिले तताउनु, अहिले नै?
अब आगो लाउनु थाल्नु पऱ्यो नि, टक्कै 1-1.5 घन्टामा त तात्छ होला हौ।
ए यो
मिस्त्रीले एक दिन लाग्छ भन्दै थियो हो, ढुङ्ग्रो भिज्दा ओर्दा त तात्छ नि।
अँ अँ ए
ल है साथीहरू आउनुहोस् है, यो ढुङ्गामा तताएर खानुको लागि। मोटो भएन रास यो?
अलिक मोटो चाहिँ मोटो भयो, तातिन्छ टाइम लाग्छ।
होइन फेरि फुट्छ होला नि त पातला त। हतियारहरू त केटाले यहाँ राखेछ नि त, यो त सबै पर राख्ने हतियार हो। के भन्छौ?
पिन हुन्छ नि यस्तो तार खेल्ने।
त्यो त मलाई थाहा भएन हौ त्यति।
अस्ति तिमीहरूले टालेको त अन्त
त्यो सक्यो
यत्रो सेतो खेप खेप लाउनु डल्लै यति थियो त।
सक्यो हो, डल्लै त सक्यो त अन्त। तल्लोपट्टि बाँसमा कति हिर्काएको छ हेर त। ल साथीहरू अब आगो बाल्छु, त्यहाँबाट सेकेको देखाउँछु मैले।
अनि यो चाहिँ कहाँ राख्छ?
यो यहीँ हो फिक्स होइन नि।
यी मुनि लगाउन आएको?
अनि पाकेको आसेङ खतरै हो नि।
नुन कस्तो भयो?
कस्तो रहेछ नुन?
आमामा चर्को,
कस्तो भयो?
कस्तो रहेछ नुन?
आमामा चर्को,
भित्रैसम्म पसेछ।
झोला हालेर बनाउनु पर्ने खालको।
खै
नुन सरै लागेन क्या हो,
अलिक थप्नुपर्छ।
कम्ती चर्को होइन नि अगाडि।
बेसी भएछ है नुन,
अब त्यो पनि पोलिदिनु।
अचम्मै रहेछ नुन।
आमा
कुकुरलाई दिएको भए बिचरा।
अब चाहिँ तातिसकेको छ है साथीहरू हाम्रो भाँडा। लु हालिदिएँ। आमामा चटटट गर्नु थाल्यो नि, अझै पनि राम्रो तातेको छैन रहेछ है राज। आधी घन्टा लाग्यो।
लाग्यो
ल आमामामा साथीहरू बब्बाल पाकिदिरहेछ अहिले चाहिँ मासु चाहिँ।
खोइ पल्टाउनु
ए सानो त्यो फोन त्यो लु त पल्टाउ त। यहाँ हाम्रो आज खास राई सुँगुरको खास मान्छे आएको छ नि। उता त्यो फुटेकोपट्टि नलैजाऊ है, ढुङ्गै ढुङ्गा लाग्छ होला। बबाल हुँदो रहेछ त हौ है पोल्दा त।
दामी हुन्छ नि।
आमामामा आवाज कस्तो छ है साथीहरू, हेरौँ है। केटोले पल्टाउँदैछ, झन्डै एक पिल दौरा गएन ढुङ्गा तताउनु। तर यो ढुङ्गा तातिसकेपछि सेलाउँदैन नि त है, यसको खुबी चाहिँ। यहाँ राज भाइको साथीहरूले को कोले हेर्दैछ लु है, आउनु पऱ्यो है साथीहरू खानु। आमामाम दाम मजाको फ्लेभर देख्दो रहेछ नि त है, रातो रातो कलरमा हो, मोसो डल्लै निक्लिँदो रहेछ नि त।
रातो
यसो त मान्छेले त 5 किलो खाँदैन,
मान्छेले
ताजा चाहिँ हुनुपर्ने मासु है।
मासु ताजा हुन्छ।
यो त एक वर्ष भइसकेको मासु,
टालिँदो रहेछ।
कहाँ ढुङ्गै पड्क्यो अहिले। चट्टा त्यसो गर्ने के हुन्छ हौ बिचमा। ल अब यो भाँडामा चाहिँ यहाँ छ है फेरि, ओ यो पनि हाल है, यो पनि चाहिन्छ है दुई भाइलाई। खोइ कता पुग्यो, पसिना खलखल भयो कि क्या हौ तिमी त। ल यो खोर्सानी पनि चाहियो नि त, खोर्सानी पनि पोलिदिइहाल, त्यहीँ पालक पुलक यसो लट्ठीले हल्लाइदेऊ सुँगुरको तेलमा।
अलिक छेउमा ल्याउन, यता साइडमा तेल छ हो त्यो, यता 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 यो कुनाबाट तेल कता छ?
यहाँ छ तेल।
त्यो कुना कुनामा हाल, खोर्सानी पनि फ्राई गरेर खाइदिउँ। प्याज लसुनहरू ल्याउँ,
नहालौँ प्याज लसुन पर्दैन।
आल्डङ उल्डुङ पारौँ न यसमै। है डर्रै हुँदैछ है साथीहरू, एउटा खोर्सानी हराएछ हौ, तिनवटा ल्याएको थिएँ मैले। ल साथीहरू, आज चाहिँ एक वर्ष भएको सुँगुर चाहिँ यहाँ हाम्रो ढुङ्गाको तावामा पाक्दैछ। यहाँ देखाइदिउँ, ढुङ्गा बब्बल तावामा पाकिरहेछ। यहाँ मेरो साथी राज भाइ छ। लु राज भाइ निकाल्नु त, निकालेर टेस्ट गर न, पड्किँदैन हौ ढुङ्गा, पड्किन्छ भनेर डरले मरो। एउटा केमा निकाल्ने, यहाँ निकाल लु। गोर्खाको छोरा भयो त। लु यहाँ उहाँ चाहिँ मेरो अतिथि हुन्, नेपालबाट हो। उहाँले चाहिँ अब टेस्ट गरेर तपाईँहरूलाई बताउनेवाला छ। लु राजले टेस्ट गर्दैछ, देखाइदिउँ त। खतरै छ, खास राई हो यता फेरि। टेस्ट कस्तो छ?
टेस्ट ठिक छ, नुन चाहिँ कम्ती भएछ।
निम्बु निम्बु योसँग ना ना ना, यो पनि खाइहाल, यो अब यो त खाइहाल्नुपर्छ नि। इन्टरनेसनल पाहुना हो उहाँ पनि फेरि मेरो नेपालबाट हो। ल ल यता देखाउँ त, खै एउटा हिर्काइदिउँ, अलिक उठाउ न हौ, यहाँ बत्ती देखेन हौ।
माछा पनि धुने हो, यो पनि धुने।
ए।
ढुङ्गा पड्केर त्यसको बाजे फेरि हो। ल तपाईँहरू पनि इन्जोय गर्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होला है। आम्मामामामा। ल साथीहरू, एक वर्ष पुगेको लगभग सुँगुरको मासु चाहिँ अहिले ताजा मासु पाउँदैन, त्यसले गर्दा आज यो ढुङ्गामा सेकेर खाँदैछु। तपाईँहरू पनि इन्जोय गर्नुको लागि चाहिँ रब र एडभेन्चर हबमा चाहिँ अवश्यै तपाईँहरू आउनु सक्नुहुनेछ। मिठो त मिठै छ, नुन चाहिँ अलिक कडाइ रहेछ, यसमा अलिक मसलाहरू दल्यो भने मिठै हुने रहेछ। दामी।